यो विधेयकको धारा धारामा, दफा दफामा छलफल गर्न तयार छौँ। माननीय मन्त्रीजीले भन्नुभएछ विधेयक नपढिकन आयो, यो विधेयकमा कहाँ छलफल गर्ने मन्त्रीजी? सिंहदरबारमा गर्ने हो, संसदमा गर्ने हो, माइतीघर मण्डलामा गर्ने हो कि तिम्रो कार्यालय धुम्मराईमा गर्ने हो? प्रत्येकमा दफा दफामा शब्द शब्दमा छलफल गर्न तयार छ। नपढिकन आएको होइन, पढेर बुझेर आयो। हेप्ने हामीलाई नपढिकन आयो भन्ने, हामीले बुझेर आयो, पढेर आयो। संचार मन्त्री वा सरकारका कसैले भनेको जस्तो के बोल्न पाइन्छ र के बोल्न पाइँदैन भन्ने कुरा नबुझिकन विधेयकमा बहस गर्न आएको होइन। तर यो सबै कुरालाई छाडेर अहिले विधेयकमा के लेखिएको छ? तपाईले जिस्काउन पाउनुहुन्न भन्ने लेखिएको छ। अनि त्यसलाई अहिले सुधार गरेर के बनाइएको छ? तपाईले निरन्तर जिस्काउन पाउनुहुन्न भन्ने लेखिएको छ। त्यो भनेको के हो? प्रदीपजीले आज बेलुका गएर लेख्नुभयो सामाजिक सञ्जालमा, प्रधानमन्त्रीजी तपाई यति कम्पनीको सीईओ हो, एकपटक जिस्काउनु, एकपटक छुट छ। फेरि लेख्नुभयो तपाईले निरन्तर जिस्काउनु भएको हुनाले गर्दा तपाईलाई 5 वर्ष थुनिएको छ। यो कानुनले भनेको यही हो। तपाई बोल्न पाउनुहुन्न, तपाई लेख्न पाउनुहुन्न, अर्थात् तपाई सोच्न पाउनुहुन्न। यो बोल्न पाउने, लेख्न पाउने, सोच्न पाउने हक कसलाई मात्र रहन्छ? सरकार संरक्षित अरिङ्गालहरूलाई मात्र रहन्छ। यो रातारात आएको होइन, प्रधानमन्त्री बलियो भएर आएको होइन साथीहरू, यो प्रधानमन्त्री लुते भएर आएको हो, प्रधानमन्त्री कायर भएर आएको हो। अस्वस्थ प्रधानमन्त्री हुनुहुन्छ, म स्वास्थ्य लाभको कामना गर्छु। तर तपाईँ मलाई सबैलाई थाहा छ, प्रधानमन्त्रीजी प्रत्येक दिन साँझ 2 घण्टा 3 घण्टा सामाजिक सञ्जाल पढ्नुहुन्छ। त्यो सामाजिक सञ्जाल पढ्दै गर्दाखेरि जब उहाँ देख्नुहुन्छ उहाँको बारेमा बोलेको, उहाँको बारेमा टिप्पणी गरेको, उहाँलाई प्रश्न गरेको, उहाँलाई आलोचना गरेको सहन सक्नुहुन्न। म काम गरेर उत्तर दिन्छु, आलोचना गर्नेका मुखहरू म काम र परिणामबाट बन्द गरिदिन्छु भन्ने हिम्मत नेपालको प्रधानमन्त्रीसँग रहेन। त्यसैले पहिला आह्वान गर्नुभयो, अरिङ्गालहरू आऊ झम्ट्यु भन्नुभयो। आए झम्टे, तर स्वतन्त्र नागरिकहरू भागेनन्, डराएनन्। त्यसपछि यो कानुन आएको छ। यो कानुन त्यसपछि आएको छ। यो कानुनमा यति धेरै, यति धेरै यो कानुन निर्माण गर्ने, यो कानुन निर्माण गर्ने अवधारणादेखि लिएर अघि नै बाबुरामजीले चर्चा गर्नुभएको जस्तो कुनै पनि काम यदि कसुर हो र त्यो कसुरले सजाय प्राप्त गर्छ भने त्यो दुईटाको बीचको सामञ्जस्यता के रहन्छ भन्ने अवधारणात्मक कुरादेखि लिएर फौजदारी संहितासँग जोडिएका कुराहरू कुन कानुनको कुन ठाउँमा आउनुपर्छ भन्ने विषयदेखि लिएर यी सबै कुराहरूले त्रुटि नै त्रुटिले भरिएको छ। तर यी सबै कुराको पछाडिको नियत एउटै हो। हामीलाई राम्रोसँग थाहा छ। तपाईहरू कसैले पनि फेसबुक, तपाईहरूले चलाउने ट्विटर, तपाईहरूले चलाउने इन्स्टाग्राम, तपाईहरू कोही दर्ता गर्न जानु पर्दैन। तर तपाईहरू कसैले पनि कुनै कुरा लेख्नुभयो भने तपाईले जहाँबाट इन्टरनेट चलाउनु भएको छ, इन्टरनेट सर्भिस प्रोभाइड गर्ने जसलाई उहाँहरूले उत्पत्तिकर्ताको परिभाषाभित्र राख्नु भएको छ, उसलाई सिधा विभागले निर्देशन दिन सक्छ, फलानुले लेखेको फलानु कुरा अहिले हटा, हटाएन भने त्यहीँबाट उठाएर लिएर आउन सक्छ। हिजो उठाएको भए गैर कानुनी भयो भन्थ्यौँ हामी, तर आज उठाउन पाउने कानुन यो सरकारले बनाउँदैछ। हामीले चाहेको व्यवस्थामा त तपाईले केपी ओलीलाई मात्र होइन, शेरबहादुर देउवालाई पनि प्रश्न गर्न पाउने हो, तपाईले मेरो पनि आलोचना गर्न पाउने हो, तपाईले मलाई पनि प्रश्न गर्न पाउने हो, हामी सबैले एक अर्कालाई प्रश्न गर्न पाउने हो, फरक मत राख्न पाउने हो, आफ्नो मत बजाउन पाउने हो। यो सबै स्वतन्त्रतापूर्वक भयरहित वातावरणमा गर्न पाउने हो। यसका निम्ति हो। यो हक चाहिन्छ कि चाहिँदैन? यो अधिकार चाहिन्छ कि चाहिँदैन? म नेपाल कम्युनिस्ट पार्टीको साथीहरूलाई पनि आग्रह गर्छु, मैले पटक पटक भन्दै आएको छु, तपाईँ पनि सोच्नुहोला, आज हामीलाई यो विधेयक बन्यो भने कुन्दन काफले थुनिएला, प्रदीप गगन नवीनराज थुनिएला भन्ठान्नु भएको होला। थुनिने काम हाम्रो मात्र होइन, यहाँ थुनिने कुरा भीम रावल पनि थुनिन्छन्, रामकुमारी पनि थुनिन्छन्। याद गर्नुहोला, जसले श्री ६ बडा महारानी, त्यसै गरिकन श्री ५ केपी ओली, श्री ६ बडामहारानी विद्या भण्डारी की जय, श्री ५ महाराज धीराज केपी ओली की जय, श्री ३ महाराज धीराज प्रचण्ड की जय भन्ने मान्छे बाँच्यो, बाँकी मान्छे गयो। यही हो गर्न खोजेको।